Hot Seat brought to you by
Extreme Energy Drink.
नमस्कार, म विकास थपलिया। आज हाम्रो हट सिटमा हुनुहुन्छ दोस्रो जनआन्दोलन 2062-63 की पोस्टर गर्ल राम कुमारी झाँक्री। खरो, निडर र विद्रोही स्वभावकी राम कुमारी झाँक्रीले जो जसका विरुद्ध जेका लागि विद्रोह गर्नुभयो उनैसँग सम्झौता गरेको आरोप लाग्ने गर्दछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झाँक्रीलाई दोस्रोला लगाएर पार्टीमा भित्राउनु मात्र भएन, राष्ट्रिय सभाको सदस्य समेत बनाउनु भएको छ। त्यसपछि उहाँ शान्त देखिनु भएको छ। उनी झाँक्रीसँग नेकपा एमालेको पार्टी राजनीतिदेखि देशको समसामयिक राजनीतिका विषयमा आज हामी बहस गर्दैछौँ। नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो बालेन सरकारले बुलेट स्पिडमा काम गरिरहेको छ नि, हेर्नु भएको छ?
हेरिरहेको छु।
तपाईँलाई देखेको थिएँ चैत 14 गते एमाले अध्यक्ष केपी शर्मा ओली समातिसकेपछि सडकमा आउनुभएको थियो।
एउटा त्यो चाहिँ एउटा राजनीतिक प्रतिशोध भयो कि र यसले गर्दाखेरि नयाँ सरकार बनेपछि आउटगोइङ सरकार जुन निवर्तमान सरकार थियो त्यसका प्रधानमन्त्री मन्त्रीहरूलाई राजनीतिक प्रतिशोधपूर्ण ढङ्गले गलत मुद्दा लाएर लाउने ट्रेन्ड चाहिँ सुरु भयो भने नेपालमा यो लगभग यहाँको डेमोक्रेसी चाहिँ गाइडेड एक प्रकारको निर्देशित र बङ्गाल देश पाकिस्तानको मोडेलको एउटा बाटोबाट जान्छ कि भन्ने हामीलाई पिर हो। यहाँ चाहिँ त्यो सिम्बोलिक हिसाबले त्यहाँ हाम्रो पार्टीको अध्यक्षलाई गिरफ्तार गर्यो भन्ने कुरा इस्यु होइन। यसो भयो भने त भोलि उहाँहरूलाई विस्थापित गरेर आउने सरकारले पनि उहाँहरूलाई गर्नेवाला छ। त्यसो भयो भने हामी कहाँ जान्छौँ त? हामीले कस्तो लोकतन्त्रको अभ्यास गर्न खोजेको हो भन्ने कुरा चाहिँ।
सरकारले 23 गतेको घटनामा केपी शर्मा ओलीलाई जिम्मेवार ठहराएको हो नि त।
जिम्मेवार ठहराउनु भनेको फौजदारी अभियोग लाउनु भने होइन। जिम्मेवार ठहराउनु अथवा जिम्मेवारी लिनु, नैतिक जिम्मेवारी लिनु भनेको त राजनीतिक प्रश्न हो र त्यो प्रश्नको कुरा त्यही रूपमा मैले भने जस्तै, तपाईँले भने जस्तै तत्कालीन प्रधानमन्त्रीले नभने पनि, तत्कालीन सरकारका मन्त्रीहरूका टिमले नभने पनि आखिर उहाँहरूले रिजाइन गरेर गएको हो नि त। त्यो त 23 गतेको घटनाको जिम्मेवारी ल्याएको, त्यसको नैतिक जिम्मेवारी लिएर 24 गते सरकार छोड्या हो नि त। अदरवाइज त उहाँहरू त पार्लियामेन्टमा मेजोरिटी हुनुहुन्थ्यो होइन, उहाँहरूले किन सरकार छोड्नुहुन्थ्यो त? त्यसैको घटनाले उहाँहरूलाई राजनीतिमा उहाँहरूलाई विस्थापित गरेको र
सरकार छोडेको हो कि भागेको हो?
जेसुकै भन्नुहोस् त्यसलाई चाहिँ अब तपाईँ नराम्रो ढङ्गले त्यसलाई इन्टरप्रिटेसन गर्न चाहनुहुन्छ भने जे भने पनि भयो शब्द त 23 र 24 को घटनालाई सँगै सँगै हेर्न पर्छ कि पर्दैन भन्ने इस्यु मभन्दा धेरै विज्ञहरूले तपाईँको कार्यक्रममा अरूमा मान्छेहरूले भनिरहनु भएको छ। त्यसकारण त्यो कुरा पनि हुनुपर्छ, 23 को पनि अनुसन्धान हुनुपर्छ, 24 को पनि अनुसन्धान हुनुपर्छ। राजनीतिक नेतृत्वको हकमा के हो त भन्दा राजनीतिक नेतृत्वको हकमा चाहिँ उसलाई राजनीतिक कर्ममा उसले लिएको जिम्मेवारी अनुसारको सजाय त हुन्छै हुन्छ, जनताले दिने हो। अब ऊ संलग्न नभएको फौजदारी कसुरमा चाहिँ मुद्दा लाउने कुरा गलत भयो भन्ने कुरा स्वयं अदालतले भन्यो र 13 दिन, 12 दिन, 13 दिनसम्म हिरासतमा राखेर पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई अदालतले छोडिदियो। उहाँहरूले पुलिसले चाहिँ सरकारले चाहिँ के भने अभियोजनै लान सकेन भनिसकेपछि त गलत थियो, त्यो नै प्रतिशोधपूर्ण थियो एकजना त्यो। र फेरि अर्को कुरा के थियो भने तपाईँले भने जस्तो 22जना बच्चाहरू मारिए, त्यस कारणले को हत्यारा हो भन्दा केपी ओली हो भन्ने जुन न्यारेटिभ खडा गरिएको थियो हो, त्यसलाई देखाउनको लागि गैर कानुनी ढङ्गले उहाँलाई 12 दिनसम्म थुनामा राखियो। यसमा सिम्पल यति मात्रै हो र दुनियाँले बुझेको जानेको अहिलेसम्म भएको अभ्यास यही नै हो र हाम्रा कानुनी व्यवस्थाहरू यही हुन्। अब जाउँ 24 गते के भयो, त्यसपछि के भयो, व्यक्तिको धनमाल, सार्वजनिक सम्पत्ति लुटपात, योमा संलग्न यसका सञ्चालनकर्ता, यसको बारेमा त अझ हुनै बाँकी छ। त्यसकारण 23 र 24 गते आजसम्मका आयोगहरूका प्रतिवेदन सार्वजनिक भएको छैनन्, यिनी त जस्केलोबाट आएका हुन् र यसको यी आयोगका अहिलेसम्मका अध्ययनहरू सार्वजनिक हुनु, भविष्यमा अध्ययन हुनु र दोषीलाई कारबाही हुने कुरा त अझै बाँकी छ। यो त लोकतन्त्रभित्र, यो व्यवस्थाभित्र त यो गुन्जाइस छ, जहिले पनि छ र यो बाँकी नै छ, यो अध्याय चाहिँ सकिएकै छैन। त्यसकारण यो त तपाईँमा पनि दोषी छौँ भने हामी संसद भवन जलाउन गएको छौँ, हामी ब्याङ्क लुट्न गएका छौँ, हामी व्यक्तिको निजी सम्पत्ति लुट्न गएका छौँ भने अफकोर्स सुनर अर लेटर कारबाही हुन सक्छ, हुन्छ र हुनुपर्छ, त्यति मात्रै हो।
ठिक छ। हिरासतबाट निस्किसकेपछि केपी शर्मा ओली गम्भीर बिरामी हुनुभएको हो, के छ उहाँको स्वास्थ्य अवस्था?
यस्तो भयो, उहाँको पहिला त हिरासतमा लिने बेलामा सामान्य चेक जाँचको स्थिति त एउटा ऊ भयो, एउटा प्रोटोकल भनौँ न, प्रोसिड्युर भयो। त्यसमा चाहिँ जचाउन लग्यो, किनकि उहाँले किडनी ट्रान्सप्लान्ट गरेको पनि टिचिङ हस्पिटलमा भएर अनि उहाँको केही प्यारामिटर्सहरू हेल्थको राम्रो देखिएन, जसले गर्दाखेरि भर्ना हुनुभयो। अनि भर्ना सरकारलाई पनि यो लाग्यो कि त्यस्तो जोखिमपूर्ण हेल्थ भएको मान्छेलाई कस्टडीमा राख्ने कुरा सरकारको लागि पनि राम्रो थिएन। त्यसले गर्दाखेरि सामान्य फिभर थियो, अनि त्यो त फेरि त्यस्तो खराब हेल्थ भएको मान्छेलाई सामान्य फिभर फेरि बच्चालाई जस्तो हो कि त्यो 6 महिनाभन्दा मुनिको सानो बच्चालाई जस्तो फिभर भइ नै हाल्न सक्छ। अनि उहाँको चाहिँ गल ब्लाडरमा स्टोन देखिएको थियो। मेरो विचारमा यो डायग्नोसिस भएको पनि सायद पहिलोचोटि थियो कि, मलाई त त्यो त मैले त्यो विषयमा डिस्कसन त गरिनँ, गल ब्लाडरमा स्टोन पनि देखियो। अनि त्यसपछि उहाँका अरू केही हार्टको इस्यु चाहिँ यो रगत पातलो गराउने के गर्ने औषधि उहाँले के के आफ्नो मेडिसिन पनि युज गरिरहनु भएको छ, किडनीको त छँदैछ। त्यसले गर्दाखेरि उहाँ त्यो हिरासतको समय हस्पिटलमा बस्नु।
अब उहाँ सक्रिय राजनीतिमा आउन सक्ने अवस्था हुनुहुन्न के हो?
अहिले चाहिँ के भयो भने उहाँको त्यो गल ब्लाडरको स्टोन निकाल्ने कुरा चाहिँ मिश्रित डिस्कसन चलिरहेको थियो क्या। जस्तो हामी जस्तो नन मेडिकल मान्छेहरूको एउटा स्टेटमेन्ट थियो, उहाँ बिरामीको आफ्नो स्टेटमेन्ट थियो, फेरि डक्टरहरूको पनि अर्को स्टेटमेन्ट थियो। तर फाइनल्ली त्यो गल ब्लाडरको स्टोन निकाल्ने भन्ने कुरो आयो। निकाल्दाखेरि एकदम गाह्रो भइरहेछ र अहिले सार्वजनिक भेटघाटहरू सबै कुरा न्यारो डाउन गरेर अहिले भेटघाटमा हुनुहुन्न, किनकि अब त कस्तो हुने भयो भने इम्युनिटी लो गरिरहेको मान्छेको लागि अपरेसनबाट धेरै कडा एन्टिबायोटिक खान हुने नहुने पनि डक्टरहरूले जान्ने कुरा हो। त्यसपछि हामीहरूबाट पनि अब इन्फेक्सनको चान्सेस धेरै हुने भयो नि त, त्यही भएर अलिकति भेटघाटहरूलाई लगभग शून्य जस्तै, पोलिटिकल भेटघाट त शून्य जस्तै नै छ अहिले चाहिँ, उहाँ रेस्टमै हुनुहुन्छ। प्रोग्नोसिस त छ तर not fit to find at.
भनेको उहाँबाट अब पार्टी चल्दैन।
त्यो हेल्थको कुरा एउटा हो, फेरि पार्टीको कुरा अर्को। पार्टीको इस्युमा सेगमेन्टमा त गएकै छैन, किनकि चुनाव पछाडि निर्वाचनको परिणाम, नयाँ सरकार बन्ने यो प्रक्रिया त वेट एन्ड सी सबैको लागि थियो। त्यस पछाडि
तर यस्तो अवस्थामा त अध्यक्षले कार्यभार दिनुभएको हुन्थ्यो नि होइन? एक महिना बितिसकेको निर्वाचन भएको तबसम्म पनि तपाईँको निर्वाचनको समीक्षा भएको छैन, पार्टीको हारको कारणको समीक्षा भएको छैन, पार्टीमा नीतिदेखि नेतृत्व परिवर्तनको विषयहरू उठिरहेको छ।
कार्यभार चुनावदेखि सरकार बन्नेसम्मको त एउटा ट्रान्जिसन थियो, काम भइरहेको थियो। त्यसले गर्दा एमाले पनि आफूलाई आफ्ना केही सामान्य काम गरिरहेको थियो। अनि सरकार बन्दाकै राति उहाँलाई चाहिँ गिरफ्तार गरिसकेपछि 12-13 दिन उहाँ कस्टडीमा हुनुभयो, अर्को 10-12 दिन फेरि अपरेसनपछि हुनुभयो, अनि डिस्चार्ज हुनुभयो, अनि पोलिटिकल मुभमेन्टमा अहिले आउनु भएको छैन। त्यसले गर्दाखेरि बैठक अनि त्यो कस्टडीमा भएको समयमा त कार्यवाहकै दिनुभएको थियो। त्यो कार्यवाहक एक्टिङ छ कि छैन पनि मलाई त थाहा छैन होइन, किनकि थाहा छैन त्यो। अब मैले I mean यस्तो कसरी अभ्यास भएको छ थाहा नभएको मलाई।
किन
अब यो कार्यवाहक भन्ने त्यति लङ टर्ममा हाम्रोमा जस्तो म अध्यक्ष हुँदा स्वतः मेरो उपाध्यक्ष कार्यवाहक हुने, उपाध्यक्षले अध्यक्षको काम गर्ने विधान त व्यवस्था हुन्थ्यो। अनि देशभित्र या देश बाहिर भएको बेलामा त्यसको सर्टेन लिमिटेसनभित्र काम त भइ नै हाल्थ्यो। अब अहिले कार्यवाहक मेरो विचारमा पहिले तोकेको हो उपाध्यक्षलाई, तर अहिले चाहिँ अध्यक्ष त ब्याक टु काममा त आउन सक्नु भएको छैन।
रामबहादुर थापा बादललाई
त्यसले गर्दा यी सबै कुराहरू अहिले पेन्डिङ स्टप पजको अवस्थामा छन्। जे जे कुराहरू बाहिर बोलिरहेको छ। अब मेरो विचारमा म के भन्न चाहन्छु भने अब इतिहासमा हामीले जे जे गऱ्यौँ, हामीबाट भएका भुलहरूलाई सुधारेर नयाँ ढङ्गले जाने हो भने हामीले जे गतिविधि गरिरहेछौँ, तपाईँले भने जस्तो केही शब्दावली परेको यसरी यो बाटोबाट हुँदैन। अब कोही पनि मान्छेको लागि राजनीतिमा ग्रेसफुल एक्जिट, ग्रेसफुल इन्ट्री अनि काम भन्ने कुरा त त्यसलाई चाहिँ अलिक इज्जतपूर्ण ढङ्गले नै बनाइदिनुपर्छ भने जस्तो पनि लाग्छ मलाई अहिले चाहिँ। अनि समीक्षाको
तपाईँले भन्न खोज्नुभएको ग्रेसफुल एक्जिट अध्यक्ष ओलीको
जोकैको, तपाईँ मेरो जोकैको सबै
त्यसको लागि सम्मानजनक वातावरण बनाइदिनुपर्छ।
एकदमै। मैले भन्न खोजेको कुरा के छ भने ग्रेसफुल एक्जिट त तपाईँ पत्रकारिताको सक्रिय पत्रकारितामा हुनुहुन्छ र एउटा तपाईँको सो, तपाईँको प्रोग्रामको पपुलारिटी यति हाई छ कि तपाईँले यसको डिक्लाइन नहोस् भन्नका लागि नै त्यहीँबाट ग्रेसफुल्ली केही चिज सोच्नुहुन्छ भने तपाईँको लागि पनि हो, मेरो लागि पनि हो। अब हामीभन्दा 10 वर्ष सानो मान्छे उमेरले सानो मान्छे प्रधानमन्त्री भएर आइसक्नु भयो, अब त हामीले पनि त कैयौँ हिसाबले हामी पनि ग्रेसफुल्ली छोड्ने हो कि भन्ने ठाउँमा त सामाजिक अभियान त अरू कसैले गर्छन् नि।
होइन, कुरा केपी शर्मा ओलीको गरौँ न। केपी शर्मा ओलीमाथि के आरोप लागेको छ भने उहाँले यत्रो पार्टीलाई दुर्घटनामा पार्दाखेरि पनि पार्टी अध्यक्षबाट राजीनामा दिनु भएन, नयाँ नेतृत्व उहाँले दिनु भएन, आफू बसेर बाधक बन्नुभयो भन्ने आरोप लागिरहेको छ।
त्यस कारण किन कम्युनिस्ट पार्टी खास गरी नेकपा एमालेको जहिलेदेखि मैले थाहा पाउँछु, म पार्टी सदस्य भएको 32 वर्ष भएछ होइन, प्लस 32 प्लस होइन। अनि मैले बुझेको चाहिँ सामूहिक नेतृत्वमा हाम्रो पार्टी चलिरहेको, त्यसकारण सामूहिक नेतृत्व
सामूहिकमा थियो। केपी शर्मा ओली अध्यक्ष भइसकेपछि पनि पार्टी सामूहिक नेतृत्वमै थियो।
हाम्रो पार्टीको विधानको व्यवस्था त सामूहिक नेतृत्व हो, विधान होइन, व्यवहार त कसरी हामी सामूहिक किन गराउन सकेनौँ त, मेरो पनि त कमजोरी होला नि।
विधान त कानुन त थियो, व्यवहार त थिएन।
उदाहरणको लागि तपाईँले मलाई भयङ्कर यहाँ होइन तपाईँले मलाई यहाँ बडो नराम्रो ढङ्गले प्रेजेन्ट पनि गर्न सक्नुहुन्छ, राम्रो ढङ्गले पनि गर्न सक्नुहुन्छ, तर त्यो तपाईँमा मात्रै डिपेन्ड हुँदैन, मैले पनि कसरी प्रस्तुति दिन्छु भन्ने कुरा हुन्छ नि।
अब त कमजोरी सुधार्ने होला नि। हो,
त्यसै गरी विधान त नेकपा एमाले सामूहिक नेतृत्वमा व्यक्तिगत उत्तरदायित्व सामूहिक जिम्मेवारीमा जाने नै।
ठिक छ, पछाडि कुरा जे हुनु भइसक्यो। केपी शर्मा ओलीको नेतृत्वमा पार्टी यस्तोसँग तल झऱ्यो कि अब उठ्न पनि सक्छ सक्दैन भन्ने मान्छेहरूले विश्लेषण गरिरहेका छन्। त्यो अवस्थामा पुर्याइसकिसकेपछि
केपी शर्मा ओलीको नेतृत्व मात्रै होइन, समग्रमा यो केन्द्रीय कमिटीको नेतृत्वमा भन्नुपर्छ र यसका पदाधिकारीहरू, यसका सदस्यहरू सबैमाथि प्रश्न छ। म प्रश्नभन्दा मुनि प्रश्न रहित चाहिँ छैन र पार्टीका पदाधिकारीहरू, पार्टीका स्थायी कमिटी, उहाँले जिम्मेवारी त लिनुपर्छ, 50 वर्ष हिसाब भने।
तर नेता र अध्यक्ष भएको हिसाबमा केपी शर्मा ओलीले जिम्मेवारी लिनु पर्यो नि। जसरी 23 गते घटनामा केपी शर्मा ओलीले जिम्मेवारी लिनु पर्यो भनेर आवाज उठिरहेको छ, पार्टीभित्र पार्टीको नेतृत्व गरेको ढङ्गबाट पनि त्यो घटनादेखि लिएर पार्टीलाई यो अवस्थामा पुर्याउने, पार्टी भुइँमा बजारिने अवस्थासम्मको त्यो जिम्मेवारी त उहाँले लिनु पर्यो नि।
तर मलाई एउटा 23 गतेकै घटनामा मलाई एउटा कस्तो लाग्छ भने त्यही दिनको पनि उहाँको मुखबाट उहाँका थुप्रै पोडकास्टहरू, थुप्रै अन्तर्वार्ता हेर्दाखेरि, इन्टरभ्यू हेर्दाखेरि पनि खासै उहाँले त्यो कुरा बताउनु भएको छैन।
इन्टरभ्यूहरू
उदाहरणलाई त्यति बेलाको मन्त्री परिषद सदस्यहरू, यद्यपि यो हाम्रो वेस्टमिनिस्टर सिस्टममा प्रधानमन्त्री नै नेतृत्वकर्ता हो र मन्त्रीहरू प्रधानमन्त्री मार्फत उत्तरदायी जनताप्रति उत्तरदायी हुने व्यवस्था हो।
हो,
त्यसले गर्दाखेरि त्यही बेला पनि अहिले जति पनि मान्छेहरू त मन्त्री परिषद सदस्य होइन, पुरै जेनजी आन्दोलनकर्ता जस्तो भएर हिँडिरहेछन् होइन, तिनीहरूलाई पनि ती प्रश्नभन्दा मुनि थिए कि माथि थिए भन्ने मेरो एउटा प्रश्न। त्यत्रो घटना भयो, तिनीहरू मन्त्री परिषदको बैठक राखौँ भने कि भनेनन्, राजनीतिक डिबेट गरौँ भने कि भनेनन्, अनि दलहरूको दल सञ्चालन के अरे सरकार सञ्चालन गर्ने दलीय संयन्त्र थियो, त्यहाँ छलफल गरौँ भने कि भनेन होला।
तर त्यो केपी शर्मा ओलीले सुन्नु भएन नि।
Let me wait, होइन let me wait, let me होइन let me wait, no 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 त एकछिन एकछिन होइन विकासजी, होइन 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 तपाईँलाई विकासजी, तपाईँले अरूको डिफेन्स गर्नै पाउनुहुन्न।
प्रदीप पौडेलले राजीनामा दिनुभयो, प्रदीप पौडेलले क्याबिनेटमा कुरा उठाउनु भएको थियो, अरू कङ्ग्रेसका मन्त्रीहरूले पनि कुरा उठाउनु भएको थियो, एमालेका मन्त्रीहरू त बोल्न कोही पनि अध्यक्षको अगाडि बोल्नै सक्नुहुन्न।
त्यो कोही मान्छेले आएर पब्लिक कन्जम्सनलाई बाहिर भनेर हुन्छ, भित्र सामूहिक बसे कि बसेन त? बानेश्वरमा गली चल्दै थियो, गृहमन्त्री त्यो राज्य व्यवस्था समितिको सभापतिको स्वागत कार्यक्रममा हुनुहुन्थ्यो समितिको। त्यति बेला संसदीय त्यो समिति इम्पोर्टेन्स थियो होला कि त्यत्रो घटना भइरहेछ, त्यसको सेक्युरिटी थ्रेटको एनालाइसिस, त्यसपछि त्यसको होइन सुरक्षा परिषदको बैठक, त्यसपछि लिने स्ट्राटेजी, आफूले गरेको निर्णयमा समाजले गरेको रियाक्ट, त्यसका बारेमा पुनर्विचार गर्नुपर्ने थियो। र समग्र इन्टायर मन्त्रीमण्डलका सदस्य आज एकजना केपी ओलीले सुनेनन् भन्ने कुरा चाहिँ म मान्दिनँ, किनकि मैले पनि प्रधानमन्त्री बेहोरेर आएको हो, तर प्रधानमन्त्रीलाई भन्न जानुपर्छ आफ्ना विभागीय मन्त्रीहरूले, किनकि प्रधानमन्त्रीले थाहा नपाउन पनि सक्नुहुन्छ नि, किनकि उहाँहरूले त तत्त विभागहरू अर्कालाई दिएको छ नि त काम, आफूसँग त केही पनि हुँदैन। मन्त्री परिषदको ऊ प्रधानमन्त्री मात्रै हो, किनकि उसको डाइरेक्टली
त्यो रमेश लेखकको कमजोरी थियो, गैर जिम्मेवारीपन थियो भन्नु खोज्नुभएको?
जोकै मन्त्रीको त्यहाँ अरू पनि त मन्त्री थियो होइन, जस्तो होइन, त्यसो भए त्यहाँ अर्थमन्त्री हुनुहुन्थ्यो, त्यहाँ अर्को थियो होला, अर्को मन्त्री थियो, अर्को मन्त्री थियो,
गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो, तपाईँले भन्नु खोज्नुभएको रमेश लेखकलाई हो। सुरक्षा संयन्त्र हेर्ने त कि त गृहमन्त्री कि त प्रधानमन्त्री हो नि त।
होइन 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 सुरक्षा संयन्त्र दुईटाले मात्रै हेरिँदैन है। मन्त्री परिषदमा जे कुरा छलफल हुन्छ इन्टायर ती सदस्यहरू पनि जिम्मेवार हुनु पर्ने हो कि। अर्को एक मिनट है विकासजी,
त्यो केपी ओली शर्मा नेतृत्वको सरकारको कर्म भनेको सामाजिक सञ्जाललाई बन्द गर्नु त्यो कर्म थियो। त्यो प्रतिफल 23 गते घटना थियो नि त।
अब यो सामाजिक सञ्जाल नियमन गर्नुपर्छ, रजिस्टर गर्नुपर्छ भन्ने कुरा त अस्ति नेपाल प्रहरीको प्रमुख पनि बोलिरहनु भएको छ त, फड्किएको रहेछ।
तर त्यो त विधि र प्रक्रिया छ नि, सदनमा गएर कानुन बनाएर गर्ने होला नि त। कानुन नबनाइकन चाहिएको थियो भने कानुन बनाएर गर्न सकिन्छ नि।
चाहिएको त थियो नि त कानुन। फेरि यस्तो बियोन्ड फेरि जान्छु म, त्यही बेला पहिला केपी ओली नै प्रधानमन्त्री हुँदाखेरि गोकुल बास्कोटा सञ्चार मन्त्री हुँदा चारवटा कानुन साइमल्टेनियसली आएका थिए विषयमा।
एमालेको राजनीतिमा फर्कौँ, अब चाहिँ के हुन्छ एमालेमा?
एमालेमा के हुन्छ भन्ने कुरा चाहिँ अब अहिले मैले पनि ठ्याक्कै के भन्न त केही सक्दिनँ, तर एमालेमा जे भइरहेछ नि, जसले जे जे अभियान चलाउनु भएको छ नि, उहाँहरू पनि प्रश्नरहित हो कि होइन भन्ने कुरा चाहिँ मेरो होइन, एमालेका सदस्यहरूको र
विष्णु पौडेलदेखि लिएर महासचिव शङ्कर पोखरेल आफै अब नीति र नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर अगाडि बढिसक्नु भएको छ, अभियान सुरुवात गरिसक्नु भएको छ।
अब घटनैपछि नीति फेर्ने हो भने पनि ठिकै छ, त्यो पनि डिबेट होला। अनि नेतृत्व फेर्ने कुरा पनि यस्तो छ, नेतृत्व फेर्ने कुरा पनि ठुलो कुरा होइन, तर फेर्ने कसरी
कसरी?
कसरी, त्यही त मेरो पनि, फेर्ने कसरी
अब दोस्रो तेस्रो पुस्तालाई दिने,
यो। अनि अर्को कुरा, अर्को होइन, दिने त दिने, कसरी दिने, कसले दिने,
उहाँहरूले अर्ली महाधिवेशन कुरा गर्नुभएको छ,
अनि अर्ली महाधिवेशन कति पटक हुन्छ, कति कति महिनामा हुन्छ, कति त्यही त यो अर्ली महाधिवेशन अस्ति भर्खर गरेको मङ्सिरको 27 गते,
त्यो त विधानमा व्यवस्था होला नि त, त्यो धारा 73 व्यवस्था छ होइन, विशेष महाधिवेशनको व्यवस्था छ होइन।
जति विशेष महाधिवेशन पनि उहाँहरूले विशेष महाधिवेशन भनेको विशेष परिस्थितिको लागि त्यही प्रयोजनको लागि हो र त्यसको कार्यकाल तोकिँदैन होइन। जस्तो कङ्ग्रेसले गर्यो, कङ्ग्रेसको विशेष महाधिवेशन त लगभग उहाँहरूले त वैशाखमा नियमित महाधिवेशन गर्ने भनेर गरेको थियो क्यार, अब अहिले उहाँहरूले एक्सटेन्सन गर्नुभयो के भयो थाहा छैन, अब त्यो आफ्नो सुविधा अनुसारको व्याख्या पनि होला नि, थाहा भएन। त्यसले गर्दा नेतृत्व फेर्ने कुरा पनि नौलो कुरा भएन, पार्टीको विचार फेर्ने कुरा पनि नौलो कुरा भएन।
तपाईँको विचारमा चाहिँ नेतृत्व परिवर्तन गर्न आवश्यक छ कि छैन?
हामी सबै कुरा फेर्ने
केपी शर्मा ओलीलाई परिवर्तन गर्न आवश्यक छ कि छैन?
बेस्ट के हो? बेस्ट चाहिँ जम्मा जम्मी केपी शर्मा ओलीले पार्टीको अध्यक्ष हट्नु नै बेस्ट हो। त्यो हो भने उहाँलाई हट्नको लागि उहाँलाई कुन इन्भाइरोमेन्ट क्रिएट गर्ने हो पार्टीले होइन, पार्टीको सिङ्गो केन्द्रीय कमिटीले, पार्टी सदस्यले त्यो गर्न पर्यो। उहाँ नै हट्ने कुरा best of the best option हो भने त्यही गर्न पर्यो। होइन उहाँ एकजना मान्छे मात्रै जिम्मेवारी हो त, त्यो त पाँचौँ केन्द्रीय कमिटीदेखि भएका मान्छेहरू आज पदाधिकारीदेखि सबै छन् भने उनीहरू प्रश्न रहित छन् त होइन।
तपाईँले भन्नु खोज्नुभएको उपाध्यक्ष विष्णु पौडेल पनि, रामबहादुर थापा पनि, शङ्कर पोखरेलहरू सबै नै एक्जिट हुनु पर्यो होइन पार्टीबाट?
त्यसो भए होइन, best of the best option के हो त्यही जाउँ र त्यो best of the best option पहिला छानौँ।
तपाईँलाई लागेको होला नि, तपाईँले देखेको चाहिँ best of the best option के हो त?
अब म अहिले यस्तो छ, अब विकासजी म जे
यत्रो बहस भइसक्यो, तपाईँ त्यो बहसमा हुनुहुन्छ, नजिकबाट हुनुहुन्छ, भित्रबाट हुनुहुन्छ,
let me होइन, म चाहिँ अब मलाई पर्सनली पनि मलाई एउटा ग्रेस के छ भने पहिलो कुरा म जसरी पोलिटिक्समा गुज्रिरहेको छु, मसँग राम्रो प्रेसक्रिप्सन भए पनि आज भन्ने ठाउँमा छैन र भन्दिनँ।
किन?
मैले भने मैले एउटा राजनीतिक जुन परिस्थितिबाट गुज्रिरहेको छु, त्यसले गर्दा मेरो प्रेसक्रिप्सन म भन्दा पनि भन्दिनँ र भन्न जरुरी पनि छैन। तर मेरो एउटा यस्तै प्रश्न म माथि पनि छ र हामी सबैमाथि प्रश्न छ, जसरी पार्टी अध्यक्षमाथि छ, हामी सबै प्रश्न रहित छैनौँ, हाम्रा माथि प्रश्न छन् र ती प्रश्नको जवाफ हामीले व्यवहारबाट दिनुपर्छ र पार्टीलाई आमूल परिवर्तन र रूपान्तरणको दिशामा लानको लागि best of the best option के हो, त्यो अप्सनमा अप्सन पहिला के हो त्यो छलफल गरौँ र त्यो अप्सनलाई कार्यान्वयन गर्ने तरिका के हो त्यसमा छलफल गरौँ। यो सामूहिक छलफल हो, मेरो प्रेस्क्रिप्सनले काम गर्दैन नि त अहिले। यो अहिले त यति धेरै पूर्वाग्रहपूर्ण परिस्थिति खडा हुने बेलामा मेरो प्रेस्क्रिप्सन चाहिँ जरुरी पनि छैन र म अहिले भन्न पनि आवश्यक ठान्दिनँ। तर के हो त्यही हो, बेस्ट के हो त त्यही गरौँ।
समीक्षा बैठक समेत नडाक्नुको कारण भनेको सचिवालय बैठकमा आफू पूर्ण रूपमा अल्पमतमा पर्छु भन्ने प्रश्न देख्नु भएको छ।
बिचरा त्यो एकछिन एकछिन
आफ्नै महासचिव समेत उहाँको पक्षमा हुनुहुन्न। केपी शर्मा ओलीको सबैभन्दा प्रिय पात्र भनिएका महासचिव शङ्कर पोखरेल समेत उहाँको साथमा हुनुहुन्न अहिले। उपाध्यक्ष विष्णु पौडेल उहाँको साथमा हुनुहुन्न, थुप्रै नेताहरू साथमा हुनुहुन्न अहिले।
यस्तो भयो कि विकासजी, यस्तो अहिले मलाई यस्तो मानवीय हिसाबले पनि के 21 गते चुनाव सकियो, फागुनको भयो, निर्वाचनको सबै परिणाम समानुपातिकसम्म गन्दा फागुनभरि लायो होइन। अनि अरू बाँकी संविधान त सरकार बन्ने कुरामा 13 गतेसम्म पुग्यो। त्यो बेलासम्म उहाँ बाहिरै हुनुहुन्थ्यो, बैठक बसौँ, सायद त्यहाँ एउटा दुइटा बैठक त बसे, एउटा दुइटा बैठक पनि बसे, हामीलाई दललाई पनि सम्बोधन गर्न चाहिँ आउनु भएको थियो होइन अध्यक्ष, एउटा दुइटा बैठक पार्टी कार्यालय लगभग दिनदिनै जसो आउनु भएको थियो।
होइन। त्यो बेला कार्यसूची कसरी बने बनेनन् मैले जान्ने कुरा भएन। जब 13 गतेदेखि 13 गतेको रातिदेखि उहाँ राज्यको कन्ट्रोलमा कस्टडीमा हुनुहुन्छ र त्यसपछि बिरामी हुनुहुन्छ भने उहाँले समीक्षा गर्नु भएन, बैठक राख्नु भएन, उहाँले छोड्नु भएन, उहाँले राजीनामा दिनु पर्थ्यो भनेर उहाँका विरुद्ध यो गर्ने कुरा मानवीय हिसाबले ठिकै हो, राजनीति हिसाबले ठिकै हो र मलाई त त्यस्तो लाग्दैन कि
यो जुन अभियान चलिरहेको छ त्यो अलि अमानवीय भयो।
होइन। उहाँ चाहिँ अहिले उहाँ अहिले एकदम आफ्नो त्यो दैनन्दिनको भेट्ने मान्छेहरू जो परिवारको सदस्य बाहेक बाहिर मान्छे भनिहाल्यो नि, हामी पनि गएर बाटोवारीबाट हेरेर आउने हो भनिसकेपछि अब त्यो खालको त्यस्तो त्यो एउटा जोखिमपूर्ण हेल्थ भएको मान्छेलाई अनि कुनै मान्छेले आफ्नो कुरा भन्ने त ठाउँ दिनुपर्छ होला नि त। मानवीय हिसाबले पनि त्यो कुरा चाहिँ अहिले उहाँका माथि जे तपाईँले भन्नुभएको छ यो प्रश्न पनि मलाई चाहिँ अमानवीय लाग्यो। उहाँले छोड्नु पर्थ्यो, उहाँले समीक्षा गर्नु पर्थ्यो। समीक्षा चुनाव हार्ने हारिसक्यो, डुब्ने डुबिसक्यो, अब यहाँ 15 दिन पछाडि र अगाडि समीक्षाले के चाहिँ एमालेलाई फरक पर्नेवाला छ त? अनि स्वास्थ्य लाभको पनि कामना नगरेर उहाँको लागि मोर्चाबन्दी गर्ने हो भने मेरो लागि पनि त्यही हुन्छ, अरू कसैको लागि पनि त्यही हुन्छ। हामी यही अमानवीय समाज गराउने हो।
तर नेकपा एमाले जस्तो यस्तो सङ्गठित भाइब्रेन्ट भनिएको पार्टी यसरी सुस्ताएर, सेलाएर, सुतेर,
अहिले सुतेको होइन, यो फेरि केपी कमरेडलाई सरकारले गिरफ्तार नगरेको भए, उहाँको हेल्थ ठिक भएको भए, सबै ठिक भएको भए पनि भाइब्रेन्ट पार्टी भनेर हामी सरकार के अरे सडकमा गएर उफ्रिन मिल्दैन थियो। सरकारको आलोचना अहिले यति तीव्रता आलोचना गर्न मिल्दैन थियो होइन। सरकार बनेको 100 दिन पनि भएको छैन, यति ठुलो जनमत प्राप्त गरेको सरकार छ, उसलाई त हामीले त चुप लाएर पनि सहयोग गर्न पर्यो नि त केही समय त भनी अहिले हामीले त्यो भयङ्कर भाइब्रेन्ट सरकार भनेर पनि हामीले चाहिँ पार्टी भनेर पनि हामीले चाहिँ त्यहाँ उफ्रिन मिल्थ्यो र
तर तपाईँले कतै भन्नुभयो होइन, तपाईँहरूले चुपचाप भोट हाल्नुभयो अब खेप्नुहोस् भनेर।
होइन। अस्ति भर्खर भोट हालेको हामी चाहिँ किन रियाक्ट गर्ने त? मैले त 100 दिन त यो सरकारका हर चिजमा विस गर्छु, कामना गर्छु, राम्रो गर्नुहोस्। पर्सनल भेटेको साथीहरूलाई पनि गर्ने बाटो यो पनि हो है भन्छु।
तपाईँले व्यङ्ग्य गर्नुभएको, तपाईँहरू जनताले भोट हाल्नुभयो चुपचाप भनेर भोट हाल्नुभयो, चुपचाप भोट हाल्नुभयो, अब यो महँगी खेप्नुहोस्, यो मूल्यवृद्धि खेप्नुहोस् भनेर होइन, यो सुकुम्बासीहरूलाई पनि भन्नुभयो तपाईँले।
होइन, यस्तो भयो। यसमा चाहिँ कस्तो छ भने दलले जब सबै आन्दोलनको ठेक्का पनि दलले ल्याउनु हुँदैन कि चुनाव सकिया छ होइन, हाम्रो कामै जम्मै जम्मै आन्दोलन मात्रै गर्ने हो र भने के कन्स्ट्रक्टिभ ढङ्गले केही चिज हुन्छ भने सहयोग गर्ने, हुन्न भने त्यसलाई क्रिएटिभली कन्स्ट्रक्टिभ ढङ्गले काम गर भनेर भन्ने अर्को बाटो पनि छ, पार्लियामेन्ट छ, अरू बाटो छ। त्यही भएर अहिले हत्तपत्त चाहिँ अहिले भनौँ न अहिले हामीले जस्तो अहिले भनौँ न अहिले बर्दिया नेपालगञ्जतिर केही अब त्यो अव्यवस्थित बसोबासीहरूले जुलुस निकालिरहेछन्, उहाँहरूले निकालेर आफ्नो कन्सर्न देखाउनु भएको छ। त्यहाँ दलले झन्डा लगाएको भए डेफिनेटली राम्रो हुँदैन थियो क्या होइन। दलले रियाक्ट गर्न हुँदैन क्या। अहिले 100 दिन त मोरल्ली काम गर्न दिउँ न सरकारलाई, 100 दिन त दिनु पर्यो नि, 100 दिन त जनताले पनि गर।
त्यो अतिक्रमित र सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नलाई तपाईँ सहरी विकास मन्त्री हुँदाखेरि पनि प्रयास गर्नुभएको थियो केही हदसम्म। तत्कालीन काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहसँग सहकार्य पनि गर्नुभएको थियो क्या, र त्यो तपाईँको पनि चाहना थियो होइन, यसै ढङ्गबाट व्यवस्थापन होस् भन्ने?
यसमा जो जति पनि डोजर सोजर लागिरहेछ, अब पक्कै पनि कसैको पनि सेल्टर भत्किने कुरा दुःखद हो, राम्रो भएन। तर उहाँहरूको लागि वैकल्पिक व्यवस्था सबैको लागि होइन त जरुरी छ केही मान्छेहरूको लागि, त्यसको पूर्व तयारी सँगसँगै केही काम चाहिँ गर्नु पर्थ्यो। तर कस्तो छ भने हाम्रो तरिका कस्तो छ भने झिमिक्क पर्दा भयो भने भयो, अलिकति आँखा हेरिसक्यो भने त्यहाँ कामकै हातै हाल्न नसकिने छ। त्यो भएर केही केही इनिसिएटिभहरू चाहिँ अब कसैले न कसैले त गर्नै पर्थ्यो जोखिमपूर्ण ढङ्गले होइन, त्यो एउटा। तर अब आयो, अब अहिले सरकारलाई के अप्ठ्यारो पर्दैछ भने उहाँका धेरैजसो सांसदहरू यस्तै सुकुम्बासीमा घर बनाएर बसिरहेको छ, सार्वजनिक जग्गा अकुपाई गरेर बसिरहनु भएको छ।
सार्वजनिक जग्गाहरूमा उहाँहरूको घर
जसरी बागमती खोला किनारका, धोबी खोला किनारका, विष्णुमती खोला किनारका, जसरी यो उता के अरे यो कपनको यो कपनतिरका भनौँ, यो जहाँसुकै भनौँ, त्यस होइन जसरी काठमाडौँमा यसरी अहिले भत्काइए बस्नु भएको छ, उहाँहरू पनि त्यसरी बस्नुभयो।
कपनतिर भनौँ, पोखराका, बर्दियाका, नेपालगञ्जका हो।
अब प्रश्न आउँछ त्यसका, यसका दुईवटा मापदण्ड छ। एउटा के छ भने अव्यवस्थितहरूको लागि उनीहरूले बजार मूल्य बराबरको उनीहरू फेरि अव्यवस्थितहरूको यो महेन्द्र राजमार्ग, पूर्व पश्चिम महेन्द्र राजमार्गको आसपासको जति पनि अर्बनाइजेसन छ अव्यवस्थित, त्यो सबै धेरैजसो यसको मेजोरिटी अफ हिस्सा चाहिँ के छ भने यसै गरी ऐलानी जग्गा अकुपाइड गरेकै मान्छेहरू हुन् र त्यो कतिपय अवस्थामा हदबन्दीभन्दा धेरै पनि छ, हदबन्दीभन्दा धेरै पनि छ। हदबन्दीभन्दा धेरै त कसैले पनि राख्न पाएन। अनि के गर्नुभएको छ भने नम्बरी जग्गा आफ्नो त्यहाँ ब्यागमा राखेर ऐलानी जग्गामा घर बनाउँदै बसिरहनु भएको छ। जस्तो झापा 5 को सांसद 4 को सांसदको त्यही कुरा आफै भन्दै हुनुहुन्थ्यो होइन। त्यसले गर्दा नम्बरी जग्गा पनि छ, ऐलानीमा किन बस्या त, त्यही प्रश्न उठ्छ नि होइन, उहाँले बोलिरहनु भएको छ। त्यसले गर्दाखेरि के हो भने उहाँहरूलाई चाहिँ आजको बजारको मूल्यमा मालपोत बजार मूल्यको दस्तुर जे हो, दस्तुर होइन बजार मूल्य बराबरको मूल्य नै मालपोतमा तिरेर उहाँहरूलाई लाल पूर्जा दिने कानुनमै व्यवस्था छ अहिले विद्यमान तिनीहरूको हकमा। जो भूमिहीन सुकुम्बासीहरू हुन्, सुकुम्बासीहरूलाई उहाँहरूले भने रोजे खोजेको ठाउँमा होइन आवास दिने हो। त्यो आवासको लागि केही मोडालिटी छ। हामीलाई त्यति बेला एडिबीको पनि उहाँहरूको सेफगार्ड पोलिसी अन्तर्गत केही कुरा हामीलाई त्यो बेला चाहिँ, अब अहिले त म गभर्मेन्टमा भएन, त्यो बेला उहाँहरूसँग बायोलेटरल गफ गर्दाखेरि उहाँहरूले पनि आफ्नो दायित्वहरू हामीलाई केही कुराहरू गर्ने भन्नुभएको थियो। अब त्यो सेफगार्ड भनेर मान्छेलाई यो असुरक्षित ठाउँमा राख्नुहुन्न भन्ने चिज चाहिँ हामीले अहिले धेरै गरिसकेपछि तपाईँहरूको पनि केही कन्ट्रिब्युसन चाहियो। अनि राज्य, ब्याङ्क, अनि अर्को डेभलपर, अनि नगरपालिका र नगरपालिका पनि राज्य नै, हामी 4-5वटा कम्पोनेन्ट मिलेर हामीले काम गरौँ भनेर केही गरेका थियौँ।
भने सरकारले अहिले सुकुम्बासी बस्तीमा जुन अपरेसन गरेको छ त्यसमा एमालेको साथ छ होइन?
मलाई कस्तो लाग्छ भने यहाँ के त बस्तापुर बाँकेको त्यहाँ चाहिँ त्यो औद्योगिक क्षेत्रको लागि अधिकरण गरेको जग्गा हो कि नागरिकको जग्गा हो त्यो चाहिँ। त्यहाँ चाहिँ अहिले चाहिँ एउटा हाम्रो पालामा भइरहेको थियो, पछि त्यो तयार भएको थियो, अन्डर कन्स्ट्रक्सन थियो। अब त्यो चाहिँ त्यो एउटा ठुलो कारागार पनि बनाएको छ। त्यो कारागारको कन्सेप्ट के छ भने त्यहाँ औद्योगिक ग्राम छ। अनि त्यहाँ लाने भनेको चाहिँ कतिको अलिकति यङहरू मान्छेहरू, हेल्दी मान्छेहरू, त्यहाँ हस्पिटल पनि छ नि त, कोहलपुर यताउता सबै हस्पिटल पनि भयो। अनि त्यसपछि हामीले त्यो कन्सेप्ट के हो भने त्यहाँ उद्योग हुन्छ, त्यहाँ कारागार हुन्छ। अनि कारागारमा बसे पनि काम गरेर मान्छेले परिवारको जीविकाको पार उसले अपराधको फर्स्ट एड पनि गर्छ, उसको स्किल पनि सिक्छ र उसले काम पनि गर्छ, आयोजन गर्छ भन्ने कन्सेप्टले लगेर त्यहाँ बनाएको। नेपालगञ्जमा त ओपन कारागार पनि छ, एउटा काम गर्न जाने आउने ठाउँ पनि छ। अनि त्यो ठाउँको वरपर सबै यो पछिल्ला यो 62 63 पछि 64 65 पछि इन्क्लुजन गरेर सबै सुकुम्बासी के हिजो अस्ति आएर बसेको छ। अब त्यो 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 तिनीहरूको त माथि पहाडतिर काहीँ न काहीँ थाहा तल छ, बेचे होला नि के भयो होला के हो। त्यस्तो छानबिन गर्ने भन्दा प्रिभियसली सरकारहरूले के गरे भने तिनीको रोस्टर मात्रै बनायो, केही पनि छानबिन गरेन। त्यहाँ राम कुमारी झाँक्री अनि यो मसु भूमिहीन भन्यो भने मेरो नाम पनि लेख्यो, विकास थपलियाको पनि लेख्यो क्या। त्यो 12 लाख पुऱ्यायो कि त्यो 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 पहिला एकदम समस्यामा
अनि योभन्दा अगाडिको सरकारहरूले केही गर्न नसकेका रहेछन्। बालेन सरकार आएर एक महिनामा झामझुम धामधुम काम गरे है।
होइन भत्काउने कुरा यस्तो छ, भत्काउने कुरा त यस्तो छ, मानवीय हिसाबले पनि पहिला भत्काइएन भनौँ न, तर अहिले उहाँहरूले समाधान गर्नको लागि फेरि उहाँहरूको हातमा कानुन पनि छ। त्यसले गर्दा मैले के भनेको भने आवास विकास कम्पनी अन्तर्गतको मालपोतको दर रेटको पैसा तिरेर लाल पूर्जा पाइन्छ। त्यसमा हाम्रो 361 परिवारको लागि हाम्रो 361 प्लस त्यहाँ लगभग 1100-1200 परिवारको दायित्व छ नेपाल सरकारसँग 2013 सालको। अनि अर्को चाहिँ यो इन्क्रुजमेन्टको छ, जो तिनीहरूलाई हामीले के गर्ने, त्यो अधिकरण गरेकोलाई के गर्ने, एउटा त्यो जबरजस्ती अकुपाई गर्नेलाई। अर्को चाहिँ ऐलानी जग्गामा बसेको बहुसङ्ख्यक मान्छेहरू छ, के गर्ने भन्नेमा कानुन छ अहिले। उनीहरूले चाहिँ अहिलेको बजार मूल्यमै पैसा तिरेरै लाल पूर्जा पाउने हो। त्यसको लागि चाहिँ
तपाईँको समर्थन चाहिँ देखियो होइन, अहिले बालेनले गरिरहेको कामलाई, प्रधानमन्त्री बालेन शाहले गरिरहेको कामलाई समर्थन चाहिँ देखियो तपाईँको। हामीहरूले गर्न सकेनौँ, बालेन शाहले गरिदिनु भयो।
यस्तो छ कि अब यसमा मैले अब यस्तो कसैको आँसुमा फेरि पुरै यो भयो त्यो भयो भन्ने अर्को रियाक्ट हुन्छ कि स्टार्ट
त्यो त उहाँहरूले व्यवस्थापन गर्नुभएको छ, स्क्रिनिङ गराउनु भएको छ। जो वास्तविक सुकुम्बासी हुनुहुन्छ उहाँहरूलाई हामी वासस्थानको व्यवस्था गर्छौँ, खानपानको व्यवस्था उहाँले गरिरहनु भएको छ, बच्चा बच्चीहरूले पढ्ने पढाउने काम भइरहेको छ।
त केही गर्न पर्यो। अब अहिले होइन अहिले चाहिँ ठिक्क अहिले चाहिँ त्यहाँबाट उठाएर होल्डिङ सेन्टरमा लानु भएको छ। होल्डिङ सेन्टरहरूलाई दुई तिनवटा कुराले त्यहाँदेखि मिडिया नजाऊ आदि इत्यादि नजाऊ भन्ने कुराको पनि एउटा इस्यु छ, त्यतातिर नजाऊ, त्यो ह्युमेनिटेरियन एस्पेक्टबाट, मिडियाको एस्पेक्टबाट, अरूबाट अरू मान्छेले गफ गरिरहेछन्। एटलिस्ट कसैले केही त गर्न पर्थ्यो, यो स्टार्ट चाहिँ भएको छ। अब स्टप नहोस्, तपाईँको हातमा कानुन छ, तपाईँको हातमा नियमावली छ, निर्देशिका छ, कार्यविधि छ, किनकि विगतमा थिएन कि यो 74-79को पार्लियामेन्टमा बनायो हो। यो भइसकेपछि त्यो अनुसार कोही पनि मान्छे चाहिँ अब इलिगली बस्यो भन्ने चाहिँ नहुनको लागि त्यहाँबाट काम गर्नुहोस् भन्छु।
सरकारले काम गर्न चाहँदा त भट्टाभट हुँदो रहेछ होइन। 7-8वटा
भटाभट त भएको
अध्यादेशहरू ल्याएर कहाँ कहाँ समस्या छ, कहाँ कुन संरचनामा समस्या छ, त्यो समस्याहरू समाधान हुँदैछ। राजनीतिक नियुक्तिहरू भट्टाभट खारेज हुँदैछ, विद्यार्थी युनियन, ट्रेड युनियनहरू खारेज भए।
यस्तो छ कि तपाईँले फटाफट काम त के भएको छ भने फटाफट भत्काउने काम भयो, फटाफट अध्यादेश ल्याउने काम भयो, फटाफट अलिकति कोअर्सिभ पावरको प्रयोग हुने काम भएको छ। यसको रियाक्ट हुन, यसको रिजल्ट आउन त बाँकी छ। त्यसले गर्दाखेरि अहिलेलाई मैले के भने 100 डेज छ, सरकारको हर इनिसिएटिभलाई पर्खेर हेर्ने हो।
110वटा निकाय जहाँ राजनीतिक नियुक्ति राजनीतिक दलहरूबीच भागभन्डा गरेर गरिएको थियो त्यो खारेज भयो। यो ठुलो उपलब्धि हो नि होइन? झन्डै 1500वटा यस्ता राजनीतिक नियुक्तिहरू खारेज भए।
तर मलाई यस्तो लाग्छ, मलाई अहिले पनि बालेनजीको सरकारले चाहिँ के गरोस् भने 1500 नियुक्ति जे खारेज गर्नुभएको छ, अब तपाईँका मान्छे भर्ती नगर्नुहोस्। कतिपय ठाउँमा त्यो नियुक्ति नै गलत थियो, त्यो इन्स्टिट्युसनै गलत थियो, त्यो फालिदिनुहोस्। जस्तो विदेशमा भएका नियोगहरू, अमेरिकामा 4वटा नियोग किन चाहिन्छन्, क्यानाडामा राजदूतावास किन चाहिन्छ, पोर्चुगलमादेखि लिएर तपाईँको स्पेनदेखि लिएर कतिवटा यी मुलुकमा जहाँ हाम्रो न दौत्य सम्बन्ध छ न हाम्रो 2 रुपियाँको पार्वन सम्बन्ध छ क्या, 2 रुपियाँको ट्रेड छ, हो त्यस्ता ठाउँहरूका खारेज गर्ने भन्ने सुनेको थिएँ, खारेज गर्नुहोस् नम्बर 1। जहाँ हाम्रो ट्रेड छ, जस्तो बङ्गलादेशलाई हामीले केही चिज दिन सक्छौँ, इन्डिया हामीले केही कुरा गर्छौँ, श्रीलङ्का हामीले केही, जो पहिला ओझेलमा परिएका ठाउँहरू होइन, त्यस्ता ठाउँहरूमा चाहिँ हामीले अझ ल्याटिन अमेरिकामा किन चाहियो, अफ्रिकामा किन चाहियो, होइन, युरोपमा किन चाहियो?
यो त यो 1500 काङ्ग्रेस एमाले र माओवादीका नेता कार्यकर्ताहरूले चुसेका रहेछ नि होइन?
अनि सुन्नुहोस्, अनि अर्को कुरा डेनमार्कले उहाँ आफ्नो मिसन नेपालबाट प्याकअप गर्यो, हामीलाई त्यहाँ राजदूतावास किन चाहियो होइन? हो त्यस्तै ढङ्गले हामीले फिनल्यान्डसँग पहिला फिनल्यान्डले नेपालमा ड्रिङ्किङ वाटरमा चाहिँ धेरै काम गरेको थियो होइन, 1990 भन्दा अगाडि पछि चाहिँ के हो त्यो चाहिँ हटाउनुहोस्, त्यो हटाउनुहोस्।
त्यो सच्याउँदैछ, बालेन सरकारले सच्याउँदैछ, ठिक छ।
अनि अर्को सुन्नु, अनि अर्को के पनि गर्नु,
तर यी 1500 चाहिँ काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताहरूले त राज्यका स्रोत साधनलाई चुसेका रहेछ नि होइन?
अनि अर्को गाडी तान्ने, सुरक्षाकर्मी तान्ने, फेरि दिने, पिए खोज्ने, पिए राख्ने, यी सबै भाषण, यी कस्मेटिक कामले केही पनि गर्दैन। मेरो कुरा के भन्छु भने ती 1500 जति पनि अहिले अध्यादेश ल्याएर खारेज गरियो, ती खारेज गर्ने कतिपय संस्थाहरू यस्ता लिच्चड थिए कि राजनीतिक नियुक्ति भएपछि नि बस्थे, जस्ता यी विभिन्न नामका परिषद, ये केन्द्रमा युवा परिषद छ, तल प्रदेशमा छ, यस्ता नामका परिषदहरू, यस्ता नामका प्राधिकरणहरू, यस्ता नामका चाहिँ तपाईँका खेलकुद परिषदहरू जस्ता, जो चाहिँ कुनै कामै छैन, डुप्लिकेसन छ, न 2 रुपियाँ रिसोर्सेस छ, न त्यहाँ खेलाडीलाई केही काम हुन्छ, यस्ता धेरै चिजहरू, यिनी विकास समितिहरू जस्तो अब जस्तो हामीले यहाँ आदिवासी जनजाति आयोग बनाइसकेका छौँ, अनि आदिवासी विकास प्रतिष्ठान पनि राखिरहेछौँ, विकास समिति पनि राखेको, दलित आयोग बनाइसक्यौँ, यहाँ दलित विकास प्रतिष्ठान राखेका छौँ, अनि त्यो मुस्लिम आयोग छ, आयोग भइसक्यो, अर्को राखि, सो यस्तो टाइपका यी सबै खारेज गर्नु, यो आर्थिक विधेयकमा खारेज गर्ने अझै चान्सेस हुन्छ, यो यी सबै खारेज गर्ने होइन, यस्ता खारेज गर्नु पर्यो, नियोगहरू खारेज गर्नु पर्यो। अनि सङ्घीय सरकारको संरचना भएका प्रदेश सरकारमा उस्तै खडा गरिएका संरचना एकसाथ खारेज गर्नुहोस्, त्यसमा मेरो त भयङ्कर समर्थन हुन्छ। अनि जसरी अब यहाँ 15 सदस्यीय मन्त्री परिषदमा क्यापिङ गर्नुभएको छ, यो संविधान संशोधन गरेर पर्मानेन्टली ल्याउनुहोस्। र प्रदेशको मन्त्री परिषद चाहिँ यदि प्रदेश रह्यो भने यो 5 जनाभन्दा, मुख्यमन्त्री सहित 5 जनाभन्दा नहुने व्यवस्था गर्नुहोस्।
एकछिन है, प्रदेश रह्यो भने भन्नुभयो भने के भन्नु खोज्नुभएको?
अब राजसभाको सङ्ख्या र सामर्थ्य पुग्दाको दिन हामीले प्रदेश खारेज गर्छौँ भनेर बोल्नु भएको थियो, अहिले सामर्थ्य पनि पुगेको छ, सङ्ख्या पनि पुगेको छ, उहाँहरूले संविधान संशोधन गर्न
सामर्थ्य र सङ्ख्या कसरी पुगेको छ? राष्ट्रिय सभामा छैन, तपाईँले सपोर्ट गर्नुहुन्छ?
होइन। म त डे वानदेखि मैले शपथ ग्रहणकै दिन भनेको थिएँ, राष्ट्र, जनता, राष्ट्रियताको र लोकतन्त्रको पक्षमा प्रतिकूल नहुने हर चिजमा मेरो समर्थन हुन्छ सरकारलाई।
त्यो भनेको प्रदेश संरचना खारेजीमा तपाईँको समर्थन हुन्छ?
म खारेजीको कुरा गरिनँ, म त क्यापिङ, तपाईँहरूले खारेज गर्न ल्याउनुहुन्छ ल्याउनुहुन्न त्यसको लागि अर्को पोलिटिकल डिबेट हो, तर गर्नु भएन भने पनि यो मन्त्रीमण्डल चाहिँ 5 सदस्यभन्दा नगराउनुहोस् प्रदेशमा। अझ म भन्दैछु कि हामी कहाँ त सङ्घमा कति भयो
अनि तपाईँले राष्ट्रिय सभामा शपथ ग्रहण गरेदेखि नै यो प्रदेश संरचना खारेजीमा उहाँले एउटा भनौँ न त्यो बहस ल्याउनुहुन्छ भने छलफलमा तयार छु भने अलिकति तपाईँ ओपन हुनुभएको छ कि भनेको यो प्रादेशिक संरचनामा पुनर्विचार गर्नुपर्ने अथवा खारेज गर्नुपर्ने
भनिरहेको छु त्यो प्रादेशिक संरचना जस्तो अहिले यति धेरै क्यापिटल एक्सपेन्डिचर खर्च भएर यो यति धेरै संरचनाहरू बनेका छन् प्रदेशमा, त्यसले चाहिँ अलिकति पोलिटिकल पावरको डिभोल्युसन पनि गरेको छ, अलिकति त्यो एउटा डिसेन्ट्रलाइज पनि भएको छ, त्यसलाई चाहिँ अहिले त्यत्तिकै हटाउनु भएन, तर क्यापिङ जरुरी छ। यो सङ्घको ठिक 50% तल जो यो सङ्ख्या छ नि, यो प्रदेश सभा पनि धेरै भयो, यो 800-800 जनप्रतिनिधि चाहिएनन्, यो 8-8 हजार जनप्रतिनिधि पनि चाहिएनन् क्या। त्यसले गर्दा यो पनि प्रदेशमा पनि तपाईँको कति बनाउने हो कि यो प्रदेश सङ्ख्या पनि, प्रदेश संसदको सङ्ख्या पनि, यो जो विधायकहरू हुन् तिनको सङ्ख्या पनि क्यापिङ गर्न पर्यो। माथि पनि क्यापिङ गरौँ, यो 275 चाहिएन, पुरानो 47 सालको संविधानमा 205 थियो नि, यो गरे पनि हुन्छ। राष्ट्रिय सभा अहिले 59 छ नि, यो 29-28मा ल्याए हुन्छ। किनकि अमेरिकामा सिनेटरहरू जम्मा चाहिँ 50-50वटा स्टेटका 100 जना छन्, एउटा स्टेटको 2 जना। हामी यत्रो मुलुकले एउटा एउटा प्रदेशबाट 8-8 जना किन रिप्रेजेन्ट गर्नुपर्छ? हाम्रो नि 1 जना 2 जना भए भइहाल्यो नि। यो चेक एन्ड ब्यालेन्सको लागि संविधान त चाहिन्छ, तर यो 28-29 सदस्यभन्दा चाहिएन। राष्ट्रपतिले किन मनोनित गर्न पर्यो? सिधै जनताबाट आए भइहाल्यो। 28 सदस्यभन्दा किन बनाउने? त्यहीँ समावेशी गरौँ न। मेचीबाट महिला गए, महाकालीबाट पुरुष आउनुहोस्, अनि लुम्बिनीबाट दलित आए, कर्णालीबाट अल्पसङ्ख्यक आउनुहोस्, के फरक पर्छ? त्यो मिलाउने भइहाल्यो। र अर्को कुरा, यो 275 सांसद सङ्ख्या छ नि, यो लरीबरी पनि चाहिएन। महिलाहरूलाई प्रत्यक्ष टिकट दिएर पर्सेन्टेज पुरा हुँदैन, समानुपातिक किन चाहियो? त्यो 165मै कायम राखे हुन्छ। 165मा 40 जना समानुपातिकलाई हो भन्यो भने पनि ल 165 प्लस 40 गर्दा जम्मा जम्मी 100 कति हुन्छ? 205, 205, यो काफी हुन्छ। 47 सालको संविधानमा पनि त्यही थियो, यही गरे हुन्छ।
भने तपाईँलाई त 47 सालको संविधानै मन परेको रहेछ होइन?
अनि सङ्ख्या चाहिँ त्यही ठिक थियो, जस्तो पार्लिमेन्टेरियनहरूको सङ्ख्या थियो
47 सालको संविधानमा जुन जुन व्यवस्था छ तपाईँले त्यही त्यही व्यवस्थाहरू वकालत गर्दै हुनुहुन्छ।
होइन, पार्लिमेन्टेरियनको सङ्ख्या चाहिँ त्यो ठिक थियो, त्यो संसदको सङ्ख्या, अनि त्यो गर्न पर्यो।
सङ्घीयता खारेजीको प्रस्ताव राजसभाले ल्यायो भने त्यसलाई मान्नुहुन्छ?
सङ्घीय यस्तो हुन्छ, सङ्घीयताको स्टेक होल्डर म मात्रै होइन नि,
तपाईँको मैले व्यक्तिगत रूपमा तपाईँलाई भने सोधेको, व्यक्तिगत रूपमा
होइन सङ्घीयताको स्टेक होल्डर त धेरै छन्। सङ्घीय र यो संविधानलाई चलाउँदा बित्तिकै यो संविधानको अपनत्वको स्टेक होल्डर पनि धेरै छन्। यो चाहिँ हाम्रो पेरिमिटर्सभित्र र बियोन्ड the perimeters पनि छन्। त्यो कुरालाई ध्यान दिनुपर्छ र सरकारले त्यसमा ध्यान दियोस्, किनकि यसलाई गिजोल्नुभन्दा, यो प्यान्डोरा बक्स ओपन गर्नुभन्दा अगाडि ध्यान दियोस्, यति चाहिँ म भन्छु। तर बहुसङ्ख्यक मान्छेलाई 50-52 लाख मान्छेले भोट हालेर यो चाहिन्न भन्छन् भने चाहिँ यो 14 लाख भोट हालेका पाएका मान्छेले चाहिन्छ भने हामी को र? ती जनतालाई प्रतिनिधित्व गर्नु परेन हामीले? सबै मान्छेले चाहिन्न भने हामीलाई किन चाहिन्छ?
त्यसो भए राजसभाको समर्थनमा, राजसभाको प्रस्तावमा तपाईँको समर्थन हुन्छ?
होइन, मैले भन्न खोजेँ सबैलाई चाहिन्न भने चाहिन्न
आज तपाईँ निलै कपडा लगाएर आउनु भएको छ, राजसभाको एजेन्डाहरूलाई पुरै समर्थन गरिरहनु भएको छ, बालेन्द्र शाहको कामलाई समर्थन गरिरहनु भएको छ।
होइन। रासपाको होइन, रासपाको एजेन्डा अथवा जो कोहीको एजेन्डा राष्ट्रको लागि, जस्तो क्यापिटल एक्सपेन्डिचर
एमालेको एजेन्डा भन्दा राजसभाको एजेन्डा ठिक रहेछ होइन?
एमालेकै एजेन्डा ठिक थियो, तर एमाले त्यति बेला हामी असाध्यै धेरै सम्झौता गऱ्यौँ, यति धेरै सम्झौता गरेर लतारियो कि एमाले, अनि आफ्ना एजेन्डा छोड्दै छोड्दै हिँड्न पर्ने स्थिति बन्यो कि यस्तो लतारिनु त्यही बेला हुन्थेन होइन। त्यो भएर ऊ बेला एकदमै धेरै एमाले लतारिएको हो कि यो सङ्ख्यामा त्यो बेला पनि एमालेका अर्कै चिज थियो नि, सङ्घीयता पनि यस्तो खालको थिएन। यहाँ त जात जातका सङ्घीयता थिए। एमाले कम्तीमा यो सिङ्गल बेसिसमा राज्य बन्दैन, मल्टिपल बेसिस चाहिन्छ भनेर हामीले यो कुरा गऱ्यौँ। त्यसले गर्दा पब्लिक डिबेट डिस्कोर्सहरू पनि भयो, त्यसले गर्दा नै यो ठाउँ आएको होइन। मैले भन्न खोजेको के भने नि विकासजी, यस्तो तपाईँले यस्तो इन्टरप्रिटेसन नगर्नु। यो अहिले 84मा हुने चुनाव 82मा आयो, के कारणले भन्दा तपाईँहरू सबैजनाले, म बाहेक सबैले भन्नुहुन्छ जनचाहनाले। यो जनचाहनाले एउटा पार्टीले अकल्पनीय धन्नै 2/3 मेजोरिटी ल्यायो होइन, 50% त्यत्रो मान्छेले भोट हाले भनी त्यो मान्छेको, ती मान्छेले यो दलको एजेन्डालाई भोट हालेका हुन् भन्ने मैले विश्वास गर्छु नि त।
हो, उनीहरूको बाचापत्र हेरेर भोट हालेका हुन्, बालेन्द्र शाहलाई विश्वास गरेर, रवि लामिछानेलाई विश्वास गरेर भोट हालेका हुन् नि।
त्यो यो दलको एजेन्डालाई ती होइन, यो होइन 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 म होइन, मैले व्यक्तिमा नजाउँ, मैले यति धेरै मान्छेले उहाँहरूको नीति मानेर हो नि त, राजसर्पाको नीति मानेर भोट हालेका हुन् भने त त्यो नीति मानेर भोट हालेका जनतालाई प्रतिनिधित्व यो पार्टीले गर्छ भने हामीले डेमोक्रेसीमा सम्झौता गर्दैनौँ, राष्ट्र विरुद्ध हुने काममा सम्झौता गर्दैनौँ, राष्ट्रियता विरुद्ध हुने कुरामा हामीले सम्झौता गर्दैनौँ, जनताको हित विपरीत हुने काममा हामीले सम्झौता गर्दैनौँ। त्यति बेला त जीवनकै आहुति दिन पनि तयार। यी चारवटा कुरामा सम्झौता गरिन्न। अरू कुरा त जनताले चाह्यो भने हामी रोक्ने को हो? जनताको प्रतिनिधि 2/3 हिसाबले पार्लियामेन्टमा उपस्थित भएको छ भने त त्यसमा त हामी त त्यो सामान्य सरल भाषा होइन यो। That's it.
राजतन्त्रको विषयमा
त्यो त म त डेमोक्रेसीमा त म सम्झौता गर्दिनँ, किनकि त्यो यो डेमोक्रेसीमा धेरै
राजतन्त्र भनेको संवैधानिक राजतन्त्र,
धेरै रगत बगाइएको छ, धेरै अङ्गभङ्ग भएको छ होइन। जीवनको धेरै महत्त्वपूर्ण समय चाहिँ यस्तो एउटा सङ्कल्प सपनाका लागि, समाजको रूपान्तरणको लागि भनेर लागे हो। त्यसमा चाहिँ पटक पटक लोकतन्त्र खोसिने व्यवस्थाको अगेन्स्टमा भनेको थियौँ।
सेरोमोनियल राजतन्त्रको पक्षमा यदि प्रस्ताव आयो भने
अहिले त्यो विषयमा त डिबेटै छैन। अब सेरेमोनियल पनि को हुने सेरेमोनियल, को नहुने, अब ती त्यो कुरै भएन नि, यतातिर त डिबेट गर्नै परेन।
ठिक छ। अब लाग्न चाहन्छु, यो विद्यार्थी र ट्रेड युनियनहरू खारेज गर्ने सरकारले निर्णय लियो भने यसलाई कसरी हेर्नु भएको छ?
यसै खारेजै गर्न सक्दैन नि यसमा। त्यही भएर मैले कुनै तपाईँले अघि पनि भन्नुभएको थियो, मैले कुनै इम्पोर्टेन्सै दिएको छैन। हामीले काम गरेनौँ, हामीले आफ्नो औचित्य साबित गरेनौँ, यो सिधै निष्क्रिय छ। हामीले आफ्नो काम अगाडि बढायौँ भने कुन चाहिँले ट्रेड युनियनमा लाए बापत कसैले हत्केडी लाउँछ आज? विद्यार्थी सङ्गठनमा लाए बापत कसैले हत्केडी लाउँछ? राजकाजको मुद्दा लाउँछ र? राजकाजको मुद्दा पञ्चायतमा लाउँथ्यो 19-20 सालतिर। पञ्चायतको त्यो तन्देरी अवस्थामा प्रतिबन्ध थियो, तर विद्यार्थी सङ्गठन प्रतिबन्ध थिएनन्, किनभने यिनले जनताको आवाज आशा बोल्थे। त्यसले गर्दा यो प्रतिबन्ध संविधान त लाउनै सक्दैनन् र संविधानमा प्रतिबन्ध लाउन अपरिवर्तनीय चिज यही छ एउटा।
तर दलीय ट्रेड युनियन त खारेज गर्यो नि त सरकारले।
दलीय ट्रेड युनियन त छँदा पनि थिएन, ट्रेड युनियन एउटै थियो, तर उनीहरूले विचार चाहिँ बोक्न सक्थे, तर दलीय ट्रेड युनियन थिएन र आज पनि छैन। दलीय ट्रेड युनियन आज पनि छैन, स्वतन्त्र विद्यार्थी युनियन दलीय आज पनि छैन। विद्यार्थी सङ्गठन दलसँग एसोसिएट छन्, तर कुनै मान्छेहरू ट्रेड युनियनमा आउने मान्छेले दलको विचार बोक्छन् होला, तर ट्रेड युनियन दलीय चाहिँ छैन, आज पनि छैन। र अर्को कुरा तपाईँलाई फेरि स्मरण गराउन चाहन्छु कि सिंहदरबारभित्र दलका नामका कर्मचारी सङ्गठन र तिनका बोर्डहरू चाहिँ हटाउनुपर्छ भन्ने मान्छे मै हुँ। फेरि त्यो त हटाउनु पर्छ त मै भन्थेँ। दलको जस्तो तराई मधेस कर्मचारी सङ्गठन यो टाइपका के हो, यस्ता चिज चाहिँ हटाउनुपर्छ भन्ने मै थिएँ। तर अहिले ट्रेड युनियन दलीय छैन, शिक्षक सङ्गठन दलीय छैन, तर ती मान्छेले कुनै दललाई समर्थन गर्न चाहिँ सक्छन्। र स्वतन्त्र विद्यार्थी युनियन दलीय छैन र ती त्यहाँ जाने मान्छेले कुनै दललाई समर्थन गर्न सक्छन्। विद्यार्थी सङ्गठन दलीय होइनन्, दलसँग एसोसिएट छन्, उनले राजनीतिक सामिप्यता मात्रै राख्छन्।
सरकारले भनेको त्यही हो नि, दलमा एसोसिएट भएका ती सङ्गठनहरू खारेज गरौँ भनेको हो नि त,
त्यस्तो त ऊ गर्नै सक्दैन। त तिमीले विचार राखे बापत चाहिँ तिमीलाई खारेज गर्छु भन्ने अधिकार संविधानले कुनै पनि दललाई दिँदैन। यो त राजा ज्ञानेन्द्रको सरकारलाई त दिएन, अरू कोही कोइलेन्द्रको सरकारलाई केही फरक पर्दैन। यो त गरेर कसलाई मुद्दा लाग्यो त?
तर सरकारले गरिसक्यो।
विद्यार्थी सङ्गठनले काम गरे बापत ल राजकाज मुद्दा लाग्यो। हामी त राजकाजको मुद्दा पनि लगाएको हो नि त, हामीलाई त देशद्रोहको राजकाजको मुद्दा पनि लगाएको थियो राजनीतिक काम गरे बापत। तर अहिले त कसैलाई त्यस गरेको छैन।
तर विश्वविद्यालयमा हेर्नुहोस् त, कुनै दलमा आबद्ध विद्यार्थी सङ्गठनहरूले ताला लगाउने एउटै ढोकामा 25वटा 30वटासम्म ताला लाग्थ्यो।
होइन, मैले विकासी त्यो माल प्र्याक्टिस त थिएन, म भन्दै भन्दिनँ नि। अब मैले अब उयो आफूले काम गरेको बेलासम्मको पानी ढलोको गफ गर्न त भएन होइन। जुन बेला हामी स्टुडेन्टमा थियौँ, स्टुडेन्टै अर्को थियो, एज you know, तपाईँहरूले पनि हामीलाई हेर्दै यो आन्दोलनलाई हेर्ने प्रायोरिटी दिने कुरै फरक थियो। तर पछि जब संविधानमा धेरै चिजहरू पनि आए, त्यसपछि विद्यार्थी सङ्गठनहरूले आफ्नो औचित्य र सामर्थ्यलाई आफूले त्यसको सान्दर्भिकतालाई पुष्टि गर्न सकेनन् कि भन्ने कुरा भएकै हो होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ के हुन्छ भने यो प्रतिबन्ध हुनै सक्दैन, यो लाउनै सक्दैन सरकारले, यो गफ हो होइन। यस्ता गफमा आफूलाई काम गर्न गाह्रो भएको छ, आफ्नो काम गर्ने ढङ्ग छैन, अनि त्यो भएर यो गफमा पछि हल्लिने भने त कुरै भएन, लाउनै सक्दैन कि। यसका यति धेरै नेसनल इन्टरनेसनल ल्याबिलिटीहरू छन्, यो त कसरी गर्न सक्छ? गर्नै सक्दैन संविधान त।
तपाईँ अब राष्ट्रिय सभाको एक सदस्य हुनुहुन्छ, अब नेकपा एमालेमा पनि तपाईँको भूमिका अहिलेबाट हेर्दाखेरि त्यति सक्रिय जस्तो देखिन्न, प्रभावकारी देखिँदैन, प्रभावशाली देखिँदैन। तपाईँ अब आफ्नो आफ्नो व्यक्तिगत राजनीति चाहिँ कसरी अगाडि बढाउनुहुन्छ? किनकि अब केपी शर्मा ओलीको तपाईँको अहिले तपाईँ आफूले भन्नुभयो ग्रेसफुल एक्जिटको कुराहरू आइरहेको छ, तपाईँले आफूलाई एमालेको राजनीति र देशकै राजनीतिमा कसरी राख्नुहुन्छ?
मलाई पर्सनल कुरा गर्नुहुन्छ भने त हामी यो राजनीति हामीले नै गर्नुपर्छ भन्ने त्यो रेटोरिकबाट पहिला चाहिँ निस्किनुपर्छ होइन।
तपाईँ आफै ग्रेसफुल एक्जिटमा हुनुहुन्छ?
रेटोरिक यो मैले नै गर्नुपर्छ, वाइ किन मैले नै गर्नुपर्छ त? जुन बेला मैदानमा हामीलाई जरुरी थियो, हामी बाहेक अर्को गर्ने मान्छे थिएन, हामीले गऱ्यौँ त, we did it होइन, हामीले गऱ्यौँ, सगर्व भन्न सक्छौँ नि त होइन। अहिले त सयौँ पात्र आए, अरूले पनि गरिरहनु भएको छ, किन चिन्ता लिने? नम्बर एक। तर म वामपन्थको चाहिँ मैले चिन्ता किन गर्छु भने वामपन्थी आन्दोलन नै सक्यो भने पपुलिजम हुँदै अधिनायकवादतर्फ र फाँसीवादतर्फ मुलुक जाने खतरा संसारभरि छ र गइरहेका छन् मुलुकहरू। त्यसले गर्दा त्यसबाट जोगाउनको लागि एउटा वामपन्थी आन्दोलन र त्यो आन्दोलनको जगमा आफूलाई आफ्नो योगदान जति हुन्छ त्यसमा चाहिँ म सक्रियतापूर्वक लाग्छु। त्यो ठुलो कभरेजको राजनीति हामीले नै गर्नुपर्छ जरुरी छैन, अरू कसैले गर्छ भने फाइन, हामीले मौका दिने हो नि, किन हामीले नै त्यहाँ ओभरल्यापिङ गर्न पर्यो? त्यो मेरो पर्सनली त्यस्तो चिज छ। तेस्रो कुरा राष्ट्रिय सभामा अब राष्ट्रिय सभालाई यो राष्ट्रिय सभामा आउँदा आउँदै कस्तो भयो भने कति चिज चाहिँ कामै गर्न पर्ने देखिसक्यो होइन। त्यसले गर्दाखेरि राष्ट्र, जनता, राष्ट्रहित होइन, लोकतन्त्र, यी चाहिँ मैले जे भने नि अब यसको दियो बाल्नको लागि र आशा जगाउनको लागि केही काम त डेफिनेटली गर्नुपर्छ। त्यही भएर हिजोभन्दा आज मेरो डिफ्रेन्ट कोर्सको सक्रियता त अवश्य हुन्छ, तर म यस्तो अवस्था रेटोरिकमा छैन कि मैले नै गर्नुपर्छ। कुनै बेला लाग्थ्यो कि म नभए केही चल्दैन जस्तो लाग्थ्यो कि, त्यो कुनै बेला हुन्छ नि त, एउटा समय हुन्छ। तर अहिले मलाई हामी जस्ता हजारौँ मान्छेले राजनीति छोडे पनि अरू कसैले गर्छ होइन, राजनीति हाम्रो पेसा होइन नि त। तर यही उमेरमा अन्डर 40-50मै हामीले बरु यो स्विच गऱ्यौँ भने हामीले हाम्रो व्यक्तिगत जिन्दगी पनि राम्रो हुन्छ। त्यसले गर्दाखेरि यो राजनीति गर्नुपर्ने रहेछ।
तर आज मैले राम कुमारी झाँक्री जो विद्रोही स्वभावको, खरो स्वभावको, निडर स्वभावको राम कुमारी झाँक्रीलाई एकदम शान्त स्वभावको कसरी ग्रेसफुल एक्जिटमा जान सकिन्छ, नयाँ पुस्तालाई कसरी ल्याउने भन्ने खालको कुराहरू एकदम शान्त रूपमा सोचिरहेको राम कुमारी झाँक्री पाएँ।
अनि मैले भने 35 वर्षको होइन एउटा युवा देशको प्रधानमन्त्री छ, त्यहाँ पुगिसक्यो मुलुक, हामी अहिले पनि हामीले नै गर्छौँ भन्ने हो र? आइसक्यो त साथीहरू। त्यो उहाँहरूलाई देशको लागि, राष्ट्रको लागि, जनताको लागि जसले गर्छन् राम्रो काम गर्नेको लागि सहयोग गर्ने हो। म त हिजो पनि मैले
तपाईँ अब राजनीतिमा भिड्न जाने मुडमा चाहिँ देखिनुहुन्न होइन? मैले अस्ति केपी शर्मा ओलीलाई पक्राउ पर्दाखेरि तपाईँ सडकमा पनि भिड्ने मुडमा हुनुहुन्थेन, अब एउटा औपचारिकताको लागि सडकमा जानु त थियो नै होइन?
भिन्न होइन, मलाई त्यति बेला मेरो कुरा के थियो भने भविष्यको लागि यो राजनीति प्रतिशोध हो भन्ने एउटा
तपाईँ मैले जुझारु राम कुमारी झाँक्री हुन्छ नि, एकदम विद्रोही स्वभावको, 2-4 वर्ष अगाडि त्यो मुखमा टेप टालेर जुन तपाईँ भाषणमा निस्कनु भएको थियो होइन, त्यो खालको राम कुमारी झाँक्री चाहिँ अहिले परिवर्तन भएर एकदम शान्त राम कुमारी झाँक्रीमा परिवर्तन हुनुभएको हो।
रेकर्ड गर्नको लागि। त्यति बेला यस्तो भयो कि विकासजी, त्यति बेला त्यो 74मा 77मा संसद विघटनपछि चाहिँ हो, त्यो बेलाको त्यति धेरै सिकाइले मलाई यहाँ के पुऱ्यायो भने हामी स्थायित्वको कुरा गर्थ्यौँ, विकासको कुरा गर्थ्यौँ, राजनीति स्थायित्व भएन भन्थ्यौँ। त्यही स्थायित्वको लागि हामीले 2 वर्षसम्म 1 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने के भने संविधानमा यस्ता निषेधात्मक कुराहरू पनि राख्यौँ कि 72मा। अनि त्यो संसद विघटन, अनि संसद विघटन कस्तो कस्तो कन्डिसन, 76 1मा कस्तो सरकार, 2मा कस्तो, 3मा कस्तो, 4मा विश्वासको मत, अनि 5मा कस्तो, त्यसपछि बल्ल मध्यावधि चुनावको चाहिँ हामीले परिकल्पना गऱ्यौँ कि संसद विघटनले चाहिँ हामी पुरानै गोलचक्करमा गयौँ भन्ने कुराले गर्दा म पर्सनली पनि असाध्यै धेरै दुखी थिएँ। त्यसले गर्दाखेरि राजनीति स्थायित्वको पक्षमा थिएँ कि म। त्यसले गर्दा त्यो बेला चाहिँ मैले त्यसको लागि म दुईचोटि रिट निवेदन लगाएर अदालतमा गएँ। तर समय यस्तो चिज आयो कि भदौको 25, 26, 27 गते कतातिर हो, असंवैधानिक ढङ्गले संसद विघटन गर्दाखेरि यो असंवैधानिक हो भन्न पनि दलले सकेनन् होइन, अनि अदालतले कोर्टले पनि भनेन होइन, जब कोर्टले त त्यो पेशी नै सार्दै सारेन। अनि यस्तो कन्डिसनल अवस्था जब हुँदो रहेछ भने अब हामीले भनेको फ्रेममा पनि त होइन रहेछ, यिनका व्याख्या पनि त आफआफ्ना शक्ति केन्द्र हेरेर गर्दा रहेछन् भनिसकेपछि होपफुल्ली जनताले यही चाहिएको छ भने यही गर्नुहोस्। अब त्यो मेरो त फ्रेम आउट भयो क्या, अब त कुरा 5 वर्ष सरकार स्थायित्व भन्ने कुराको फ्रेम आउट भइसक्यो क्या। त्यसले गर्दा मलाई त्यो चिजको पनि मोह भएन अब, किनकि जसले जति समय गर्नुहुन्छ ठिक छ गर्नुहोस् भने। अहिले तपाईँले 1500 नियुक्तिहरूको खारेजीको कुरा गर्नुहुन्छ, होपफुल्ली म खुसी नै किन छु भने यिनै चिजहरूले हाम्रो राजनीति, हाम्रो प्रणालीलाई बदनाम गराएका थिए। मलाई सम्झना छ कोही मान्छेको बडुवा र कोही मान्छेको सरुवाको लागि तपाईँको आर्जु राणा देउबा कति बदनाम हुनुभयो होला, तर उहाँमाथि थिचोमिचो गर्ने बेला बोल्दिने कोही मान्छे भएर कसका लागि काम गरेको? आजका संवैधानिक निकायहरूमा संसद विघटनपछि सबैभन्दा ठुलो नियुक्ति चाहिँ केपी कमरेलले गर्नुभयो। ती संवैधानिक अङ्गहरूले प्रपरली काम गरेर होइन। केपी ओलीले किन त्यत्रो रिस्क ल्याउनु भयो होला त होइन? त्यसले गर्दा यो कसैका लागि पनि
आज केपी ओली थुनामा पर्दाखेरि उहाँको पक्षमा बोलिदिनको लागि त्यो 1500मा मलाई लाग्छ एकजना पनि सडकमा आउनु भएन
सडकमा त आउन मिल्दैन थियो, नआए पनि ठिक थियो। सद्भाव राख्नुभयो कि भएन त? सद्भाव पनि राख्नु भएन। यो निर्वाचन आयोगको आयुक्त केपी कमरेडले नियुक्ति गरे हो। उहाँले चाहिँ यो समानुपातिको सूची पुनर्विचार गरौँ भन्दाखेरि पनि काम गरेन। त्यो त गगनजीको पनि माग थियो। यस्ता मान्छे किन नियुक्ति गर्नलाई बदनाम हुने क्या? त्यही भएर म बालेनजी तपाईँले पनि यी मान्छेहरूलाई जिम्मा ल्याएर नियुक्ति नगर्नु, तपाईँका पक्ष यिनी पछि मलाई पनि जान्नन्, किन लिने? यही सर्वोच्च अदालतमा लाइन लाएर प्रधान न्यायाधीश केपी ओलीले बनायो भनेर बदनाम गरे होइन र? अनि केपी ओलीको बन्दी प्रत्यक्षीकरणको रिटमा के भयो? सुनाइने भने खारेज भयो। किन गर्ने त यस्तो काम? किन गर्ने? एकजना पुलिसको अफिसरलाई 16 महिना सिनियर आइजिपी बनाइदिनु भएको थियो उहाँले होइन?
केपी शर्मा ओलीले।
उहाँ प्रधानमन्त्री 16 महिना सिनियर बनाइदिनु भयो के, सिङ्गल बढुवा दिएर। ती मान्छे उहाँप्रति अनुग्रही भए त? कहिल्यै भएनन्, टाउन सक्दैनन्। किन गर्ने त्यस्तो काम? मेरिटमा जो आउँछ त्यही गरे हुन्न। अनि अर्को पनि भन्छु म, अनि पहिला कमरेड वामदेव गौतमले त्यो आइजिपी हटाउने प्रकरणको काम गर्नुभयो। अनि त्यसमा पछि अदालतबाट पुनर्बहाली या कङ्ग्रेस सरकारले के, संयुक्त सरकारले त्यति बेला के गरेपछि उहाँ सरकारबाट बाहिरिनु भएको थियो। जसलाई उहाँले एकदमै धेरै आइजिपी बनाउनु भयो, त्यत्रो रिस्क ल्याएर आफ्नो राजनीति जीवन दाउमा राखेर 15 वर्षपछि मैले एउटा कुनै मरिमराउ भएको ठाउँमा मैले चिनाउनु पर्यो वामदेव गौतम र तत्कालीन आइजिपीलाई। अनुहार पनि बिर्साबी, अब आई साहबले त बिर्सिनु भएन होला, तर वामदेव गौतमले त अनुहार पनि बिर्सिसक्नु भएको रहेछ। किन गर्ने के यस्तो काम? यहाँ मुख्य सचिव बनाउनको लागि यहाँ उहाँहरूले कति तानाबाना गरेर मुख्य सचिवहरू बनाउनुहुन्छ, त्यसै गर्दै कार्टेलिङ गर्दै होइन। ती मुख्य सचिवहरूले आज देशको सिंहदरबार नजलाउनेमा नेतृत्व लिए त किन गर्ने त्यस्तो चिज? त्यस कारण म यो 1500 नियुक्ति खारेजी फाइन, एकदम राम्रो, तर तपाईँहरूले पनि विचार गरेर मात्रै नियुक्ति दिनुहोस् भन्छु। जो राष्ट्रको पक्षमा काम गर्छ, राष्ट्रमाथि सारेर, व्यक्ति होइन राष्ट्रमाथि राखेर काम गर्छ, त्यस्तो मान्छेलाई मात्रै दिनुहोस्। व्यक्तिगत कसैका हुँदैनन्।
आजको दिनमा केपी शर्मा ओली पश्चाताप मानिरहनु भएको होला,
यो सिकाइले मान्नु भएको छैन, उहाँलाई यी सम्झनै छैन र यो मतलब छैन, चिल एकदम मतलब छैन।
यस्ता कति आए कति आए, कतिलाई नियुक्ति दियो,
उहाँको त्यत्रो जिन्दगीमा के के भयो, कति मान्छे मन्त्री बनाउनु भयो होला, कति मान्छे सांसद बनाउनु भयो होला, कति मान्छे केन्द्रीय कमिटी, कति मान्छे पदाधिकारी, कति मान्छे राजदूत, कति मान्छे मन्त्री होइन। ए के
तर जति मन्त्री बनाए पनि जति नियुक्ति दिए पनि आफ्नो मान्छे नहुँदा रहेछन्।
होइन, मान्छे आफ्नो हुनु र नहुनु प्रोफेसनल्ली नहुन पनि पाइयो, तर मान्छेले त कुनै ठाउँमा एउटा सानो रिगार्ड त चाहिन्छ होला नि त।
तर काम गरेर देखाउनु पर्यो।
त्यस्तो पनि नहुने भएपछि तपाईँलाई म भएपछि तपाईँले मलाई यति धेरै रिस्क मोलेर काम गराउनु भयो, मेरो लागि गरिदिनु भयो, तर मनमा एउटा होइन विकासजी बिरामी हुनुभएको छ, म हस्पिटल जानुपर्छ भन्नेसम्म त राख्नु पऱ्यो नि होइन र भने क्या। त्यति पनि हुन्न भने तपाईँले मलाई के गुण लागेको भयो त? त्यो तपाईँप्रति म अनुग्रह होइन कृतज्ञ हुन्छु भने त्यस्तो गुण किन लाउने? तर मैले यो अहिलेको यङ 40 अन्डरको जो मन्त्री परिषद छ, मलाई रोमाञ्चकारी पनि लाग्छ उहाँहरूलाई देख्दा होइन। संयुक्त राष्ट्रपतिको यो दुईवटा सदनको सम्बोधनमा यसो साथीहरूलाई हेरिरहेको होइन, हामी विद्यार्थी पोलिटिक्सको राजनीतिको बेला होइन प्यानलमा हामी हुन्थ्यौँ नि, त्यस्तो टाइपको के काम गर्नुहोस्, तर कोही पनि मान्छे तपाईँको हुनेवाला छैन, विचार गरेर प्रोफेसनली काम गर्नु।
आजको दिनमा केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल एक ढङ्गबाट हेर्ने हो भने एक्ला एक्लै हुनुहुन्छ, उहाँहरूको साथमा कोही पनि हुनुहुन्न। देउवा हो शक्तिका पुजारी, देउवा भाग्नु परेको छ।
जम्मै शक्तिका पुजारी हुन्। यति स्वार्थी मान्छेहरूलाई किन कानुन मिचेर कानुन फेरेर गर्ने भने क्या? यहाँ त कतिपय अवस्थामा त हाम्रो नेताहरूले प्रिभियसली सरकारहरूले त कानुन फेरेर नियुक्ति दियो क्या, किन दिने के? जे हुन्छ त्यही गरे हुन्न, त्यस्तो गर्न हुने रहेछ भन्ने कुराको सिकाइयो। त्यहाँ कोही पनि मान्छे मैले तपाईँलाई मैले न्युयोर्कमा पठाएँ भने पठाउन्जेलसम्म मैले पठाएँ कि मलाई नमस्ते गर्न आउनुहुन्छ, पठाइसकेपछि एकचोटि एकल फोन पनि गर्नुहुन्न भने त्यो किन दरबन्दी सिर्जना गरेर सरकारको यत्रो क्यापिटल एक्सपेन्डिचर बढाउने त? किन बढाउने? चाहिँदा पनि चाहिन्न, डिसीबाट भइहाल्छ त।
समग्रतामा बालेन सरकारले जे गरिरहेको छ ठिक दिशामा गरिरहेको छ।
I mean ठिक या बेठिकको त परिणामले पछि देखाउँछ, तर यी खारेज हुन योग्य थिए, यी खारेज हुन योग्य थिए, खारेज भए। यो अहिले यो सार्वजनिक क्षेत्र मिच्नेहरू यो यही हालत भोग्न योग्य थिए, भोगे। अब परिणाम त बिस्तारै आउँछ, के हुन्छ थाहा छैन। अहिले यो हुनुपर्ने थियो, यति हामी चुनाव हार्नुपर्ने थियो, हार्यौँ, ठिक भइरहेछ। किनकि हामी पनि त हामीलाई पनि त बुद्धि नआउँदो रहेछ नि त। त्यही भएर अहिले जनताले दिएको सबक एकचोटि हामीले राम्ररी हेरौँ, वाच गरौँ, सरकारलाई सपोर्ट गरौँ, राम्रा कुरामा काम गरौँ भनौँ। किनकि उहाँहरू पनि कुनै सपना बोकेर आउनु भएको छ काम गर्न, होइन? कसरी जित्नु, उहाँहरू आफ्ना पनि केही प्लान होलान्। Let's see, यो त राष्ट्र सबैको लागि हो, जनता सबैको लागि हो।
एकदमै अन्त्यमा अब नेकपा एमालेमा कस्ता व्यक्ति अध्यक्ष भइदिउन् भन्ने तपाईँलाई लागेको छ? भित्री मनदेखि अलिक कुरा गरिरहनु भएको छ। अब एमालेमा नेतृत्व परिवर्तनको कुराहरू आइरहेको छ, नीति परिवर्तनको कुरा आएको छ। कस्तो व्यक्ति चाहिँ अब त्यो पार्टीको नेतृत्वमा पुग्यो भने पार्टीले फेरि पुरानै स्थान लिन सक्छ जस्तो लाग्छ?
मेरो देशमा 35 वर्षको युवा प्रधानमन्त्री छ, तर मेरो देशमा मेरो कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीमा 40 वर्षको मुनिको सिट रिजर्भेसन छ। नो मोर होप के। यो देखिएका कोही पनि अनुहारबाट केही हुन्न कि।
सुहाङ नेम्बाङ अस्ति प्रयास त उहाँले गर्नुभएको हो संसदीय दलको,
म व्यक्तितिर नजाऊँ अब त्यो किनभने त्यो त्यस्तो फेरि त्यति साह्रै पनि जान जरुरी छैन।
तर त्यो एज ग्रुपको व्यक्ति अब
एजले हुँदैन, एजले हुने भए 28 वर्ष कि कति वर्ष 30 वर्ष कति बनाएको थियो अखिल, एउटा एजेन्डामा उसले कमिटी नै भङ्ग गरिदिएर हिँड्थ्यो। त्यस कारणले त आजको परिणाम पनि त्यो हो। त्यसले गर्दा एजले पनि केही हुँदैन। तर मेरो देशमा 35 वर्षको युवा प्रधानमन्त्री छ, मेरो देशको प्रधानमन्त्री हो। त्यो 35 वर्षको मानक राखेर त्यहाँभन्दा माथिका हामी मान्छेले हामीलाई कहाँ फिट छौँ विचार गरौँ र पार्टी र आन्दोलन त्यही रूपमा पुनर्गठन गरौँ। फेरि यो लफाजीमा लाएर पनि हुँदैन। कमिटी प्रणालीमा एउटा विद्यालय प्रारम्भिक कमिटीको पूर्णता कमिटी प्रणाली पनि पालना नगरिरहेको मान्छे पनि लिडरसिप हुन्छ भन्ने चाहिँ होइन कि। त्यस्तो पनि उमेरै छ, उमेरै पनि सबै कुरा होइन, विचार राजनीति सबै हो। तर मानक के हो भने आज मेरो देशको प्रधानमन्त्री 35 वर्षको युवा छ।
अध्यक्ष केपी शर्मा ओलीलाई हटाएर अहिलेका उपाध्यक्षहरू, महासचिव अथवा सचिवालय सदस्यहरू त्यहाँ जानु भनेको उस्तै उस्तै हो होइन?
तपाईँलाई कस्तो लाग्छ?
मलाई त उस्तै उस्तै लाग्छ बाहिरबाट अलिकति।
C
हस्, धन्यवाद, यहाँको अमूल्य समयको लागि विचार गरेर धन्यवाद दिन चाहन्छु। Thank you so much.
thank you.
Hot Seat, brought to you by